हुने सम्पूर्ण साहित्यिक मनहरूमा सर्वप्रथम मेरो नमस्कार। म भूमिका नबाँधिकन मेरो कविताको प्रस्तुति गर्न गइरहेको छु। मेरो नाम रमेश खड्का, म सानीबेरी गाउँपालिका वडा नम्बर 9 वासी। मेरो कविताको शीर्षक छ बेचिएको परदेशी। यो कविता आम विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूमा समर्पित छ। बाँकी मेरो कविताबाट। छिमेकी जस्तै घर अनि रहर खोज्दै, छिमेकी जस्तै घर अनि रहर खोज्दै, घरको ऋण सुखका दिन सोच्दै, ऊ जस्तै म रोजगारीको नाममा बेचिएछु, हिमाली पुत्र मरुभूमिको घाममा बेचिएछु। ऊ जस्तै म रोजगारीको नाममा बेचिएछु, हिमाली पुत्र मरुभूमिको घाममा बेचिएछु। यहाँ त लुला भएका हातले आराम पाउँदैनन् हजुर, अरे यहाँ त लुला भएका हातले आराम पाउँदैनन्, मेरो थाकेको पिठ्युले विश्राम पाउँदैनन्। यो अकबरको देशमा मलाई घाम र जुन उस्तै लाग्छ। यो अकबरको देशमा मलाई घाम र जुन उस्तै लाग्छ। बत्तीसँगै घाम उदाउँछ, बत्तीसँगै निदाउँछ। यो बत्तीसँगै घाम उदाउँछ, बत्तीसँगै निदाउँछ। यो चिल्लो बाटोमा गुड्ने चिल्ला गाडी देख्दा आँखाभरि ल्याएका सपनाहरू, मेरा आँखाभरि ल्याएका सपनाहरू पछाडि हेर्दा लाग्छ, अरे लाग्छ घरको आँगनमा कतै हरन बजाइरहेछन्, लाग्छ कतै घरको आँगनमा हरन बजाइरहेछन्। गरिबीको त्यो साँगुरो बाटोमा कतै हराइरहेछन्, मेरो गरिबीको त्यो साँगुरो बाटोमा कतै हराइरहेछन्। मेरा मैले कहिल्यै नसमाएका, मेरा ती मैले कहिल्यै नसमाएका मुनाहरू सम्झिन्छु। मेरा मैले कहिल्यै नसमाएका मुनाहरू सम्झिन्छु। घरमाथिको त्यो घरमाथिको रुखसँगैका बुढा बा सम्झिन्छु। कामना गर्छु श्रीमतीको मती नबिग्रियोस्, कामना गर्छु श्रीमतीको मती नबिग्रियोस्। देशलाई जस्तै मेरा बालाई गरिबीको आँधी नलागोस्, देशलाई जस्तै गरिबीको आँधी नलागोस्। यता राष्ट्रियता म भित्रको राष्ट्रियताले भने झैँ भइदिए, राष्ट्रियता म भित्रको राष्ट्रियताले भने झैँ भइदिए। मेरो देश यसरी पर नभई परदेश जस्तै भइदिए। बारीमा त्यो बारीमा हिरा भलाई आमालाई मालिक बनाउँथे, मेरी आमालाई मालिक बनाउँथे। मेरै घामसँग उठ्थे र मेरै जुनसँग निदाउँथे, मेरै घामसँग उठ्थे र मेरै जुनसँग निदाउँथे। मैले ननिदाई देखेका सपनाहरूले बाटो बिर्सिएछन् भने, मैले ननिदाई देखेका सपनाहरूले बाटो बिर्सिएछन् भने, यी देशी पसिनाले परदेशी भूमिमा चुहिँदै सकिएछन् भने, मेरा मुनालाई मरुभूमिको काममा नबेचिदिनु। ऊ र म जस्तै रेमिटेन्सको नाममा नबेचिदिनु। पढ्दा इतिहासमा पढिन कतै, पढ्दा त्यो इतिहासमा पढिन कतै झुकेको मेरो देश, पढिन कतै झुकेको मेरो देश, विश्व विवश हुँदा पनि नभएको उपनिवेश। लड्दै लड्दै क्रान्तिको लडाइँले दास प्रथा हटाइयो, यहाँ लड्दै क्रान्तिको लडाइँले दास प्रथा हटाइयो, दशकौँको दास प्रथा हटाइयो। समाजवाद ल्याउन दास बनाई मलाई यता पठाइयो, फेरि समाजवाद ल्याउन दास बनाई यता पठाइयो।
पहिला युवा क्रान्तिमा लगाइन्छ, पहिला युवा जाति क्रान्तिमा लगाइन्छ, फेरि खाडीमा बेचिन्छ। सत्तामा, त्यो सत्तामा अभाव पो देखिँदैन, त्यो सत्तामा हाम्रो अभाव पो देखिँदैन। अरे हजुर, पैसा त ट्रकमा भेटिन्छ। सत्तामा अभाव पो देखिँदैन, त्यो पैसा त ट्रकमा भेटिन्छ। यो प्रदेशमा मान्छेको मालिक त उद्योग धन्दा रहेछन्, प्रदेशमा मान्छेको मालिक त उद्योग धन्दा रहेछन्। त्यसैले त हाम्रो देशको मालिक परदेश बन्दा रहेछन्। त्यसैले त हजुर हाम्रो देशको मालिक परदेश बन्दा रहेछन्। बिन्ती फेरि अन्तिममा, बिन्ती फेरि मेरा मुनालाई मरुभूमिको काममा नबेचिदिनु। बिन्ती फेरि मेरा मुनालाई मरुभूमिको काममा नबेचिदिनु। ऊ र म जस्तै रेमिट्यान्सको नाममा नबेचिदिनु। बिन्ती मेरा मुनालाई मरुभूमिको काममा नबेचिदिनु। ऊ र म झैँ रेमिट्यान्सको नाममा नबेचिदिनु। हस्त, धन्यवाद।
धन्यवाद। यसपछि आफ्नो कविता वाचन गरिदिनु हुन